माथि घर एउटा फरो झोको ए रोड के होले या मिङ्गच म। Hello guys, welcome and welcome back to my YouTube channel. Raju vlog start भइसकेको छ साथीभाइहरू है त। लास्टसम्म हेरेर माया गरिदिनु होला, एउटा एउटा लाइक सेयर कमेन्ट सबै गरिदिनु होला साथीभाइहरू। र आज म चाहिँ कहाँ जाँदैछु भने देखेको होला, यहाँ वे बाटो देखिरहेको होला र यस्तो गएर म तपाईँहरूलाई देखाउँछु कहाँ कहाँ जाँदैछु है त गाइस। र म चाहिँ उतापट्टि अस्ति भनिहालेँ मैले तपाईँहरूलाई, उतापट्टि चाहिँ बोसोका सिरिना पाछुहरू भनिन्छ नि त, यता चाहिँ चिमुना अरू के के अरू नाम रहेछ। माथि चाहिँ म तपाईँलाई अहिले देखाउँछु। उँभो चाहिँ चिमुना स्कुल छ रहेछ क्लास 6 मा। र म अहिले चाहिँ कहाँ जाँदैछु भने बाटो चाहिँ यता छ, यो गाडी रोड जाने बाटो। र म अहिले जाने बाटो त प्लेस चाहिँ ऊ पर देख्नुभयो साथीभाइहरू, यो जुन चाहिँ छ नि रोड, यो भिर भत्किँदै गरेको, त्यहाँ चाहिँ म पुग्नेवाला छु आजको ब्लगमा तपाईँहरूसँग है। तपाईँहरूलाई लगेर म पनि जाँदैछु साथीभाइहरू। र त्यहाँ चाहिँ नेपालीहरू छैन अरे साथीभाइहरू, टुप्पाहरू छ अरे त्यहाँनिर चाहिँ। र त्यहाँनिर म चाहिँ जाँदैछु आज चाहिँ। र के कस्तो हुन्छ यहाँनिर यस्तो सबै हिँडेर जानुपर्ने छ। पहिला चाहिँ साथीभाइहरू यो बाटो थिएन है त, म फर्स्ट टाइम सेकेन्ड टाइम आउँदाखेरि अलिक पछाडि खोलेको यो चाहिँ साथीभाइहरू। र म अब यो बाटै बाटो बाटै बाटो जाँदैछु साथीभाइहरू, त्यहाँ पर पुग्छु, त्यहाँ कस्तो छ मान्छेहरू कसरी बसेको छ तपाईँहरूलाई देखाउँछु है त साथीभाइहरू। र कति हाउस होल्ड छ, कति घर छ त्यहाँनिर, त्यहाँदेखि उता चिमुना स्कुल कति टाढो छ सबै देखाउँछु साथीभाइहरू। ओके गाइस, त्यसको अगाडि तपाईँहरूलाई म यहाँको नजारा सबै देखाउँछु है त। तर प्लेस चाहिँ मलाई थाहा भएन साथीभाइहरू, म पनि नयाँ नयाँ हो कि, त्यो भएर प्लेस चाहिँ थाहा भएन साथीभाइहरू। र पनि तपाईँहरूलाई यहाँको यस्तो भिलेज देखाइदिन्छु साथीभाइहरू, के कस्तो लाग्छ सबैजनालाई कमेन्ट गरिदिनु होला है साथीभाइहरू है त। मन पऱ्यो भने लाइक सेयर कमेन्ट सबै गरिदिनु, नमन पऱ्यो भने गरिदिनु साथीभाइहरू है त। साथीभाइहरू म चाहिँ लागेँ र त्योभन्दा अगाडि म तपाईँलाई यहाँबाट ठक्कै एउटा नजारा भ्यू देखाइदिन्छु साथीभाइहरू। ल साथीभाइहरू, तपाईँहरू नजारा हेर्ने होइन, यहाँको एकदम बबक तरिकाको छ नजारा चाहिँ, दामी छ दामी। म चाहिँ यहाँ डिलमा आइसकेको छु। यहाँदेखि चाहिँ तपाईँलाई म सबै नजारा, अब गाउँ नदेखे पनि त डाँडा काँडा देखेर एकदम रमाइलो है हुन्छ नि त होइन, एउटा मनमा त्यही हुँदै त्यही भन्दै सबैजनालाई यस्तो देखाइदिन्छु साथीभाइहरू, हेर्नु चाहिँ नबिर्सिनु होला है। ल है साथीभाइहरू, तपाईँहरूलाई नजारा पनि देखाइसकेको छु र म चाहिँ अब वकिङमा जाँदैछु। वकिङमा म जाने प्लेस चाहिँ तपाईँलाई अघि देखाइहालेको छु, फेरि पनि देखाउँदैछु। त्यो पारिपट्टि हो, यहाँ त्यो जुन चाहिँ यो बाटो भत्केको छ नि, यो बाटो भत्केको अरे पहिरो भिर भत्केको, यही बाटो सट्टै गएर चाहिँ म पारी जाँदिनँ, चिमुना कता स्कुल छ अरे त्यता चाहिँ म यही एरियामा चाहिँ तपाईँहरूलाई देखाउँछु साथीभाइहरू के कस्तो छ। हरियाली वन जङ्गल हेर्नुहोस्, अनि त्यसको बिचमा मजाले एउटा रोड गएको गाउँ त्यहाँ पारिपट्टि, र त्यो गाउँको नाम के भन्छ त्यो पनि तपाईँहरूलाई म भन्नु छु, त्यो पनि म तपाईँहरूलाई भन्छु है त। त्यहाँ पुगेर आक्स गर्छु, अन्त त्यहाँदेखि म तपाईँहरूलाई भन्छु है साथीभाइहरू। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अन्त हिजोको भिडियो पनि हेरेको छैन भने तपाईँहरू गएर हेर्नु होला है साथीभाइहरू। ओके, दुःखको कुरा चाहिँ यही छ जताततै है, विन्टरमा चाहिँ हुने तर समरमा चाहिँ नहुने के हो भने चाहिँ यही हो अवस्था चाहिँ साथीभाइहरू। हिउँदोमा चाहिँ जति थामिन्छ है त, गाडीहरू कुद्छ है, बर्खा भएपछि त्यही हो, डढेलोमा बोक्यो त्यही छ साथीभाइहरू। दुःख सुख बस्तीको त्यही छ है त, जहाँ पनि त्यस्तै हुन्छ होइन। कोही कोही जग्गा चाहिँ अब स्टेबल हुन्छ बाटोहरू, तर पनि अब धेरै एरियामा चाहिँ मैले गाउँतिर यस्तै देखेको थिएँ र पनि यहाँ पनि त्यस्तै रहेछ। अब यो हेर्नुहोस् न साथीभाइहरू, अहिले चाहिँ ठिकै छ होइन, यो अहिले एकदम ठिकै छ। भोलि पर्सि बर्खा भएपछि पानी झरी के के भएपछि यो मुनिपट्टिको भत्केर गइहाल्छ है त होइन। यो पनि भत्केर अब यो चाहिँ अब अहिले यतिको भइरहेछ, भोलि पर्सि बर्खा आएपछि पानीले सबै बगाएर लान्छ साथीभाइहरू। त्यस्तो हुन्छ है साथीभाइहरू, गाउँ बस्तीमा चाहिँ बोकेरै है। यो रिसेन्टली खोलेको भन्दा 2024मा खोलेको जस्तो लाग्यो कि यो रोड चाहिँ। म पहिला आउँदाखेरि चाहिँ थिएन यहाँनिर, यो रोड खोलेको रोड ठिकठाक छ। पहिला चाहिँ यहाँको मान्छेहरू त्यहाँ पर डिल छ नि, जुन चाहिँ मेरो वाइफको घरको छेउमा छ, त्यहाँसम्म आउँथेछ, त्यहाँदेखि चाहिँ बोकेर साथीभाइहरू। र अहिले चाहिँ एकदम गाडी नै पुग्ने बनाइदिएको छ, ठिकै छ, राम्रो छ है त साथीभाइहरू। र यो एरिया चाहिँ के भन्छ, अमिन, अस्ति वाइफले त भन्यो मलाई अमिन भिलेज के भन्दै थियो, तर अब यतै मात्रै होला अमिन वाइफ, ए अमिन भिलेज। र उता चाहिँ के भन्छ है त साथीभाइहरू, गाउँठाउँमा धाराहरू हुन्छ यस्तो है, यस्तो पानीहरू पलाएको है, तर यो पिउने हुन्छ कि हुँदैन साथी। धाराहरू हुँदा त अब गाउँमा पहिला, गाउँमा त साथीभाइहरू पहिला धारा थापेर खाएको मान्छे हो साथीभाइहरू, त्यही भएर यस्तो धाराहरू देख्दाखेरि अब न त्यो याद आउँछ नि त साथीभाइहरू होइन। मैले खुट्टा सुट्टा पखालेँ है, अब उतै गाउँमा पुगेर भेटौँ होइन साथीभाइहरू होइन। बेसी गफ भयो, बेसी गफ भयो। गाई पो बानी रहेछ त साथीभाइहरू यहाँनिर त। ओ दाउरा काट्दैछ यहाँनिर चाहिँ। ल साथीभाइहरू, म चाहिँ ऊ पर त्यो टिन देख्दै गरेको गाउँदेखि आएको है म चाहिँ। यस्तो हेर्नुहोस् यहाँनिर रोडै रोड, घाम पनि चटक्कै लागेको छ साथीभाइहरू। म चाहिँ यस्तो घुमेर है तपाईँहरूलाई देखाउँदै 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 फाइनली अब चाहिँ म यहाँ गाउँमा आइसकेको छु। यताको भिलेजमा, न्यू भिलेजमा भिजिट गर्दैछु आज चाहिँ। कोही चिनेको छैन है, मैले चाहिँ कोही चिनेको छैन, डाइरेक्ट गएर यस्तो हेलो हाई बोल्नुपर्ने हुन्छ है त साथीभाइहरू। फर्स्ट टाइम हो है त, for the first time I am visiting new village. उता त अलमोस्ट सबै अलिअलि थाहा छ है त उपारितिर त, र यता चाहिँ म फर्स्ट टाइम हो, उनीहरूको पनि म फर्स्ट टाइम, म पनि उनीहरूको लागि फर्स्ट टाइम साथीभाइहरू है। साथीभाइहरू पारिपट्टि पनि गाउँ मजाको, यो जुन चाहिँ रोड देख्दैछ म चाहिँ त्यहाँदेखि यता हेर्नुहोस् हिँडेर आएको। यो सनग्लासले धेरै प्रोटेक्ट गरिरहेछ है साथीभाइहरू। घाममा चाहिँ यही हो, यस्तो लगाएर हिँड्यो भने चाहिँ अलिकति राम्रै हुन्छ। देखाएको पनि होइन तपाईँहरूलाई, यस्तो लगाएर टल्काएको पनि होइन, तपाईँहरूलाई पनि एक्सपिरियन्स होला है त लगाएर। म चाहिँ यहाँ डाँडामा आइसकेको छु। ओहो फेरि हावा चल्यो, हेर्नुहोस् है त। फाइनली म यहाँ उतापट्टि चाहिँ गाउँ यहाँ आइपुगिसकेको छु। उता हेर्नुहोस्, आमामामा क्या दामी नजारा रे साथीभाइहरू। साथीभाइहरू नयाँ गाउँ एक्सप्लोर गर्दैछु म चाहिँ। कसको घर भेट्ने साथीभाइहरू? मेरो साथी तेन्जिन सिंह हो कि तेन्जिन जाम्सो, तेन्जिन जाम्सोको घर पनि यतै हो साथीभाइहरू। यो भिडियो हेर्दैछ भने चाहिँ कता हो तिम्रो गाउँ भनौँ है, ए कता रे घर कुन चाहिँ हो? ओ तल पनि छ माथि पनि छ, कता जाउँ होला? दुइटा रोड पाएँ त, माथि जाउँ, यहाँदेखि कहाँ पुग्ने साथीभाइहरू? क्या बब्बल क्या बब्बल। अहिले साथीभाइहरू घाम उताबाट भएर कालो देखिरहेको होला। तेरिको आमामा, मलाई चिनेको छैन उता उनीहरूले, म पनि चिनेको छैन साथीभाइहरू। ब्लाइन्ड, I'm totally के भन्नु अननोनको घरमा जाँदैछु। एक्सपिरियन्स गर्नु पऱ्यो नि त साथीभाइहरू एक्लै यतातिर होइन। भुटानकै देश हो तर कता कता हो थाहा हुनु पऱ्यो साथीभाइहरू है। त्यही भएर चाहिँ म जाँदैछु। आमा फाइनली एउटा घरमा चाहिँ आइसकेको छु यहाँ, तर मान्छे छैन जस्तो छ। हो आमामा हेर्नुहोस् है तपाईँहरू पनि यता आएको छैन भने चाहिँ यहाँ घर भयो, यो चाहिँ काठहरू राखेको रहेछ है साथीभाइहरू। धेरै पछि वाउ यति मात्रै रहेछ क्या यहाँनिर चाहिँ गाउँ।
चाहिँ यहाँ माथि एउटा घर प्लाइले बारेको, अनि यहाँदेखि अझै उता रहेछ। ओहो हो हो, यहाँदेखि चाहिँ उता चिमुना स्कुल जाने साथीभाइहरू, चिमुना स्कुल जानेको बाटो होला यहाँदेखि चाहिँ। हेर्नुहोस् यहाँनिर कस्तो दामीको। आमामामामा, कता हो यहाँबाट त केही गाउँसाउँ देख्दैन त साथीभाइहरू। म यहाँ परसम्म पुगेर आउनु पऱ्यो। कुकुरहरू छ र हौ, कुकुरले यस्तो दियो भने त माऱ्यो त टोक्दैन होला नि। म साथीभाइहरू कम आइज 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 आइज। भोक के अरे नभुक्ने कुकुरले टोक्छ, भुक्ने कुकुरले टोक्दैन भने साथीभाइहरू अहिले यसले भुकेको छैन, अहिले मलाई दार्छ होला। आइज कम कम आइज। ल है साथीभाइहरू, फाइनली यता आइपुगेको छु। तर यहाँदेखि उता गाउँ देख्दैन छ, अझै खोपमा कता हो पनि। यहाँदेखि चाहिँ अझै यता रहेछ गाउँ चाहिँ, माथि माथि डाँडातिर देख्दैछ साथीभाइहरू। इस यो डट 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 देख्दैछ होइन। मेरो क्यामेरा नै त्यस्तो छ साथीभाइहरू, के गर्नु, दामी छ है त। ल साथीभाइहरू, म चाहिँ अब यहाँ माथि जाँदैछु। टोक्दिनस् नि? टोकेन भने त बेस्ट हो, बेस्ट हो, बेस्ट। कुजु जाम्पो काजिबेउ काजिबेउ होइन। ओके सुमसम चिन। ओके कहिले पाइदिएछु निको होइन। Okay okay छिम फाइभ अनि चितले भया फरो जोको ए रोड के होले या अनि तालो या। ओ ओके ओके गाई मिन्दु म। ल साथीभाइहरू, उनीहरू चाहिँ यहाँनिर आमा आपा छैन रहेछ, काम गर्नु गएको रहेछ, त्यही भएर चाहिँ तिनजना चाहिँ बसिरहेछ। What's your name? मिङ्गचमो? हाँ मिङ्गचमो? हाँ हे नो, thank you तुपका। Okay या जोगोस। र साथीभाइहरू, यहाँनिर चाहिँ उनीहरूको आमाहरू छैन रहेछ, काम गर्नु गएको रहेछ। अन्त तिनजना छोराहरू चाहिँ बसिरहेको रहेछ। त्यही भएर साथीभाइहरू म चाहिँ अब नेक्स्ट घरमा जाँदैछु है साथीभाइहरू। कहाँदेखि बाटो चाहिँ थाहा भएन। फोटो सोटो खिच्यो भाइहरूको है त। मैले अघि कुन चाहिँ ल्याङ्ग्वेज बोलेँ, हामी चाहिँ भुटनिस ल्याङ्ग्वेज, यो चाहिँ भुटनिस है त, जोङ्खा ल्याङ्ग्वेज हो, जोङ्खा। र के मैले त्यहाँ सोधेँ भने तपाईँलाई म यहाँ भनिदिन्छु। स्कुल कहाँ पढ्छ सोधेँ त, लोकचिना पढ्छ अरे। अनि आपा आमा कता गयो सोधेँ है, आपा आमाहरू काम गर्नु गएको छ है त, बल्ल टिप्नु गएको छ कता खोलातिर भन्दैछ। त्यही भएर साथीभाइहरू एउटा घरमा चाहिँ भिजिट गरिसकेको छु, तर छैन रहेछ ठुलो मान्छे, सानो सानो रहेछ है। अन्त अब यता माथि कता हो बाटो, त्यहाँदेखि त्यो लास्ट घरमा जान्छु। 5-5 घर भन्छ, कता छ अरू घर कता हो पनि। ल है साथीभाइहरू, एउटा चाहिँ ऊ माथि रहेछ घर, त्यहाँ पनि मान्छे छ कि छैन। म चाहिँ सबै यताको चाहिँ हिँड्दैछु यता घर घरमा है। त्यहाँ चाहिँ कहाँबाट जान्छ कुनि, मान्छे छ कि छैन। ल अब त्यहाँ माथि जान्छु साथीभाइहरू, के कस्तो हुन्छ है त। यो हो नि त गाउँ, यो हो नि त गाउँ, यो हो नि त गाउँ है। अब यस्तो हेर्नु पऱ्यो नि त, अब एकै जग्गा ढुक्काएर पनि भएन, अरू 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 जग्गामा जानु पऱ्यो साथीभाइहरू होइन। यहाँनिर चाहिँ अब चिमुना स्कुल है, यहाँदेखि उता जाँदो रहेछ यही बाटो सट्टैसँगले सट्टै हेर्नुहोस्, गयो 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 हेर्नुहोस्। आमामामा, जुन चाहिँ यो तल देखिदिएको रोडदेखि चाहिँ यो डाँडा पल्लोपट्टि चाहिँ स्कुल रहेछ साथीभाइहरू है त। एकदमै टाढो है। आमामामा, क्या रे क्या रे साथीभाइहरू, हेर्नुहोस् है त, एकदम हरियाली जङ्गल, वन जङ्गल। यहाँ माथि जाने बाटो चाहिँ पाएन साथीभाइहरू, कहाँबाट जानुपर्ने होला बाटो छैन साथीभाइहरू। तपाईँलाई म अघि भनिहालेको थिएँ, यो गाउँको नाम के भन्छ भने त्यो नानीहरूलाई त सोध्नै बिर्सेछ अब साथी। अब चाहिँ त्यहाँमाथि गएर सोधौँ कि भनेको, खै बाटै छैन रे, बाटो कहाँ गयो बाटो? फाइनली साथीभाइहरू बाटो भेटिसकेको छ। इस बाटो चाहिँ यो रहेछ है। इस गाउँठाउँको बाटो यस्तै हुन्छ होइन। अब चाहिँ को को छ घरमा साथीभाइहरू? जाँदैछु साथीभाइहरू, जाँदैछु। माथि घर एउटा, यहाँ केराको बोट, गाईहरू रहेछ अझै, यता पनि गाई गोरु। हे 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 हे, खोइ त गाईले त मलाई त नमस्ते पनि भन्दैन, हेरेको हेरेको छ अरे, हेरेको हेरेकै। सेकेन्ड हाउस घरमा चाहिँ नमस्ते दिदी, नेपाली बुझ्छ? यसो घुम्दै आएको म। पर सामतेनको ज्वाइँ सामतेन चिन्छ?
ए मैले देखेको थिएँ, मङ्गलिक पो रहेछ।
अँ अँ, मङ्गलेको बुढा। म चाहिँ यस्तो भिडियोहरू बनाउँछु कि त्यही भएर यसो हेर्दै। तेन्जिन जाम्चोको चाहिँ घर कता हो?
उतापट्टि हो, यो डाँडाको उतापट्टि।
उतापट्टि हो? ए उता अझै छ घर?
एउटा मात्रै छ।
ए उता चाहिँ एउटा। ए हेलो, यो चाहिँ के भन्छ गाउँको नाम?
सुम्लिखा।
ए यहाँ यतिलाई चाहिँ सुमदिङखा। ए ओके, यो चाहिँ सुमदिङखा भन्दो रहेछ साथीभाइहरू। तेन्जिन सँगसँग चाहिँ सँगै पढेको नि त पहिला, त्यही भएर। को छ अहिले चाहिँ घरमा उनीहरूको?
आमा रहेछ होला, आमा र बहिनी छ।
आमा? ए अझै टाढो रहेछ नि यहाँबाट जानुपर्ने।
बेसी टाढो छैन, यो टाढोको त्यही हो।
ए हो। ए यहाँनिर चाहिँ कति, 4 घर? यहाँ एउटा, यहीँ 5 हो?
पाँचवटा तल बोजूको छ, अन्त छोराको पनि छ, मामाको छ,
ए त्यो त मैले त फेरि तिनवटा मात्रै देखेर नि यहाँ, त्यहाँदेखि तल लास्टको।
तलै नि तिनवटा छ। अन्त
ए अनि दिदी मात्रै यहाँ चाहिँ घरमा?
आमाहरू छ नि, आमा उता जान्छ।
ए बोसुका? ए हेलो, मिङ्गज म ओ ल, अब चाहिँ यहाँ चाहिँ लास्ट घर चाहिँ यहाँ माथिको चाहिँ अब चाहिँ तल अझै दुईवटा रहेछ, त्यहाँदेखि उता छ तेन्जिन छिरिङको, तेन्जिन जम्सोको त उतापट्टि रहेछ। अब चाहिँ जानु पर्यो उता त अब जाँदिनँ होला। Okay bye bye. थुमे यहाँ दिदीले चाहिँ चिया दिएर खाँदैछु रे, चिया पिउँदैछु। ओ कोता आहा बोत्रे चाहिँ ओ हो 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 हो। ल दिदी गएको, आउँछु नि भोलि पर्सितिर मङ्गलसँगै। अहिले त तर नानी सानो छ क्या, त्यही भएर गाडी छैन हौ, हिँडेर आउनुपर्छ।
नानी रहेछ कि एउटा होला
अँ एउटा मात्रै छ अहिले त। कामहरू चाहिँ के छ अहिले दिदी?
यता गाउँतिर? अहिले त खोखर काट्नेहरू मात्रै खै गाईको यो गरिबस्छ, गोठमा गरिबस्छ।
सुन्तलाहरू त छैन छैन नि,
सुन्तला त सकेछ,
अब त सबै मरिसकेछ।
मरिसकेछ नि।
उता चिमनातिर चाहिँ छ कस्तो?
चिमुनातिर पनि अब त सक्यो होला।
ए घुम्दै घुम्दै आएको नि। ओके ल साथीभाइहरू, म चाहिँ सेकेन्ड हाउस भिजिट गरिसकेको छु। Bye bye, see you. ल साथीभाइहरू, म चाहिँ लागेँ है अब। यहाँ मेरो बुढीको सिनियर रहेछ चाहिँ लाइब्रेरी एसिस्टेन्ट गरिरहेको रहेछ यहाँ चिमना स्कुलमा। त्यही हो, ठिकै हो, सबै कामै गर्नुपर्छ। Okay bye bye. ओ माथि बाई गर्दैछ मलाई। कुजु जाम्बो अङ्गे नोकी दिनु न। ए अजिम चिम्मा जोतै भयो त। एन ए ओके गातले भाइ। ए।
ओके, यहाँ बोजूहरूले चाहिँ घाँस गाईको लागि काट्दै रहेछ। अलिकति गति म छिम ए आना रहेन ए मालेमा जोते भए अनि पेनदेखि ते ए ज्यादामा या। ओके ओके, त्यो मागिदी काम गाई मिबो छिम्ना
मारे नुचु मिन्दु त सा जुनु
कति आसी ए फाले भैया फाले।
어 하
okay okay, खोगी नुमकी मपी मंगली मुसे मेना।
놈 주성 마미나 에 시
ङ भिडियो दिसा अनि बेउबा तमरे तुपका फोन हेउ
एना त्यो त डाटा मिस नि
डाटा चुदा चु अनि भिन्ते त अनि तुपका थ्यौ थ्यौ आजुम चिम छिम्ना हैन ए
आत्रा थ्याउगा 어 아주 가 아주 뭐 가라 핀체나ले 니게 눔 아지 가 데 호마디 nga이 노주
ए आफै या दरो चिया ए ओ ओ ओ त्यसले फा तेन्जिन जाम्सो कि दे आचु कि
아니 딩이 아주 어
तेन्जिन जाम्सो दि कि अनि स्कुल मेट
에 nga이 노주 거기 아빠디 nga지 아주.
ओ ओ ओ ओके ओके या या आजुम यसी ओके। म चाहिँ घाँस काटेर गाईको लागि है त आएको रहेछ। भिडियो आउँछ आउँछ तर डाटा छैन भन्दैछ है। भिडियो डाटा लगाएर हेर्नु नि भनेको नि त। अब युट्युबमा त सर्च गर्नुपर्छ नि, तर अटोमेटिक त आउँदैन। पहिला अब सब्सक्राइब गरेको छ भने चाहिँ आउँछ, लिङ्कहरू उता यता पठायो भने। त्यही हो साथीभाइहरू। ल आज चाहिँ यति नै भिजिट गर्छु। एउटै गाउँ रहेछ, गाउँको नाम पनि थाहा भएन। यहाँ सबै आफ्नै आफ्नो मात्रै रहेछ, दाजुभाइ यस्तोहरू मात्रै बस्दो रहेछ साथीभाइहरू है त। 5 घर चाहिँ 5 रहेछ, 5वटा हाउस होल्ड है त। आफ्नै आफन्तहरू मात्रै छिमेकीहरू बसेको रहेछ तलमाथि गरेर। त्यही हो साथीभाइहरू। अब चाहिँ म साथीभाइहरू घरतिर फर्किँदैछु, किनभने घरबाट अलिअलि कल आएको जस्तो लाग्यो, किन के काम छ भन्दैछ र म चाहिँ फर्केँ साथीभाइहरू। ल आजको ब्लग के कस्तो भयो सबैजनाले, र यहाँदेखि उता के अझै बनाउँछु कि बनाउँदिनँ, भयो भने कन्टिन्यू हुन्छ, भएन भने यहाँ स्टप हुन्छ साथीभाइहरू। ओके, हेरेर लाइक सेयर कमेन्ट चाहिँ गर्नुहोला साथीभाइहरू। ल त्यही हो, बाई। ल साथीभाइहरू, म चाहिँ आधी बिचमा आइसकेको छु, एकदमै गल्यो बिस्तारै आउँदैछु त, आउँदैछु र जाँदैछु साथीभाइहरू, बिस्तारै जाँदैछु। दुई घर मात्रै पस्नु भयो। ल साथीभाइहरू, घर आइपुगेको छु है त। म चाहिँ फाइनली तपाईँहरूलाई एउटा सानो भिलेज भिजिट गरेर आइसकेको छु है त। ल के कस्तो लाग्यो आजको भिडियो है, कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला है त। आजको भिडियो यतिमै स्टप गर्छु साथीभाइहरू। सी you next ब्लगमा। Okay, bye bye, take care, shake care.